यहाँहरूले सक्दो सेयर गर्नुहोला। मलाई लाइभ सम्पूर्णलाई म नमस्कार गर्न चाहन्छु। विशेष गरी धरानमा रहनुहुने धरानवासी दाजुभाइ दिदीबहिनीहरूको लागि मैले एउटा लाइभ गरिरहेको छु। यो गर्नुपर्ने आवश्यकता किन भयो त भन्दाखेरि यो धरानमा विगत केही वर्ष यता विभिन्न सहकारीहरूले चाहिँ जनतालाई ठगेको, भागेको, केही सहकारीहरू त्यही खालका कुराहरू चाहिँ नि होइन समस्याहरू सिर्जना गरिरहेका भन्ने कुराहरू हामीले देखिरहेका, भोगिरहेका छौँ। यो एउटा अभिभावक संस्था भएको कारणले गर्दाखेरि अब हामीले नसुन्ने नबुझ्ने भन्ने कुरा पनि हुँदैन। यो सहकारीलाई नियमन गर्ने पनि हाम्रो अधिकार क्षेत्रभित्र पर्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यसमा हामीले चाहिँ नि धरानवासी दाजुभाइ दिदीबहिनीहरूको पक्षमा आफूले चाहिँ नि आफ्नो अधिकार क्षेत्रभित्र रहेर के के काम, के कस्ता तपाईँको चाहिँ नि सहजीकरणका भूमिकादेखि लिएर नियमन गर्ने कुराहरू गर्ने भन्ने चाहिँ नि हामीले गरिरहेका छौँ। र आज म यहाँ लाइभमा आउनुका कारण चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कुनै सहकारीमा तपाईँले पैसा राखिराख्नु भएको छ भने त्यो सहकारीको सेयर सदस्य तपाईँ अनिवार्य रूपमा रहनु पर्दछ। सेयर सदस्यले मात्रै तपाईँको चाहिँ नि सहकारीमा बचत गर्न पाउने भन्ने नियम छ। यो कुरालाई यहाँहरूले याद गर्नुहोला। अब सेयर चाहिँ किनेको छैन अथवा सेयर सदस्य बनेको छैन, त्यतिकै तपाईँको चाहिँ नि लाखौँ रुपियाँ, करोडौँ रुपियाँ हामीले चाहिँ नि राखेका छौँ भनेर यहाँहरूले चाहिँ नि विगतमा त्यो खालको चाहिँ नि उजुरीहरू दिनुभएको कुराहरू हामीलाई यहाँनिर प्राप्त भएको छ। त्यसो भएको कारणले गर्दाखेरि अब जे जति तपाईँको चाहिँ कमी कमजोरी विगतमा भए त्यसलाई सच्याउनु, त्यसलाई करेक्सन गर्नु त छँदैछ। आउँदा दिनहरूमा यो खालको समस्या नहोस् भन्न खातिर मैले यो लाइभ यहाँहरूलाई जानकारी गराइरहेको छु। कुनै पनि बचत तथा ऋण सहकारीमा धरानमा हाम्रो अहिले यहाँ तपाईँको चाहिँ सहकारी शाखाको रेकर्ड अनुसार 88वटा सहकारीहरू रहेछन्, जसमा तपाईँको 6वटा कृषि सहकारी र 2वटा दुग्ध सहकारी पनि रहेछन् र 80वटा चाहिँ तपाईँको बचत तथा ऋण सहकारी रहेछन्। ती बचत तथा ऋण सहकारीमा यदि तपाईँले आफ्नो पैसा राख्नुभएको छ भने तपाईँहरू अनिवार्य रूपमा सेयर सदस्य बन्नुपर्ने नियम छ। नियम तपाईँको सेयर सदस्य बनेर मात्रै पैसा राख्नुहोला। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। र सेयर सदस्य बन्नुभएको छैन भने तपाईँले राखेको पैसा चाहिँ नि त्यो नियम अनुसारको नहुने भन्ने बुझिन्छ। त्यसो भएको कारणले मैले यहाँहरूलाई यो कुरा, अति महत्त्वपूर्ण कुरा यहाँहरूलाई मैले जानकारी गराएँ। र अर्को कुरा मैले के पनि जानकारी गराएँ भने तपाईँ कुनै बचत तथा ऋण सहकारीमा आबद्ध हुनुहुन्छ होइन, बचत गर्ने बित्तिकै सेयर किन्नुपर्ने रहेछ। सेयर नकिनिकन अथवा सेयर सदस्य नभइकन बचत गर्न पाइँदैन रहेछ भन्ने कुरा मैले भनिसकेँ, यसलाई दोहोऱ्याइ तेह्राइ नभनिरहँ। अर्को कुरा के छ भने तपाईँ कुनै बचत तथा ऋण सहकारीमा आबद्ध हुनुहुन्छ भने तपाईँले अर्को फेरि बचत तथा ऋण सहकारीमा, म फेरि दोहोऱ्याउँदैछु, एउटा बचत तथा ऋण सहकारीमा यदि तपाईँ सदस्य हुनुहुन्छ भने, सेयर सदस्य हुनुहुन्छ भने अर्को बचत तथा ऋण सहकारीमा तपाईँले सेयर किन्न पाउनुहुन्न। यदि त्यो गर्नुभएको छ भने पनि तपाईँको त्यो चाहिँ नि इलिगल देखिन्छ, कानुन नियम अनुसारको त्यो हुँदैन। त्यसो भएको कारणले त्यो पनि तपाईँहरूले याद गर्नुहोला। र यी दुईवटा कुराहरू यहाँहरूले याद गर्नुभयो भने तपाईँको चाहिँ नि यहाँहरूलाई सजिलो हुनसक्छ भोलिको दिनमा होइन। र हामी अब एउटा अभिभावक संस्था नगरपालिकालाई पनि यो चाहिँ नि एक खालको जुन छ होइन जिम्मेवारी, यो जिम्मेवारी वहन गर्न हामीलाई पनि सजिलो हुन्छ। र यी कुरा यहाँहरूले सक्दो सेयर गर्नुहोला र सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई सेयर चाहिँ किनेको छैन अथवा सेयर सदस्य बनेको छैन, त्यतिकै तपाईँको चाहिँ लाखौँ रुपियाँ करोडौँ रुपियाँ हामीले चाहिँ राखेका छौँ भनेर यहाँहरूले चाहिँ विगतमा त्यो खालको चाहिँ उजुरीहरू दिनुभएको कुराहरू हामीलाई यहाँनिर प्राप्त भएको छ। त्यसो भएको कारणले गर्दाखेरि अब जे जति तपाईँको चाहिँ कमी कमजोरी विगतमा भए त्यसलाई सच्याउनु, त्यसलाई करेक्सन गर्नु त छँदैछ। आउँदा दिनहरूमा यो खालको समस्या नहोस् भन्न खातिर मैले यो लाइभ यहाँहरूलाई जानकारी गराइरहेको छु। कुनै पनि बचत तथा ऋण सहकारीमा धरानमा हाम्रो अहिले यहाँ तपाईँको चाहिँ सहकारी शाखाको रेकर्ड अनुसार 88वटा सहकारीहरू रहेछन्, जसमा तपाईँको 6वटा कृषि सहकारी र 2वटा दुग्ध सहकारी पनि रहेछन् र 80वटा चाहिँ तपाईँको बचत तथा ऋण सहकारी रहेछन्। ती बचत तथा ऋण सहकारीमा यदि तपाईँले आफ्नो पैसा राख्नुभएको छ भने तपाईँहरू अनिवार्य रूपमा सेयर सदस्य बन्नुपर्ने नियम छ। नियम तपाईँको सेयर सदस्य बनेर मात्रै पैसा राख्नुहोला। म यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। र सेयर सदस्य बन्नुभएको छैन भने तपाईँले राखेको पैसा चाहिँ नि त्यो नियम अनुसारको नहुने भन्ने बुझिन्छ। त्यसो भएको कारणले मैले यहाँहरूलाई यो कुरा अति महत्त्वपूर्ण कुरा यहाँहरूलाई मैले जानकारी गराएँ। र अर्को कुरा मैले के पनि जानकारी गराएँ भने तपाईँ कुनै बचत तथा ऋण सहकारीमा आबद्ध हुनुहुन्छ होइन, बचत गर्ने बित्तिकै सेयर किन्नुपर्ने रहेछ। सेयर नकिनिकन अथवा सेयर सदस्य नभइकन बचत गर्न पाइँदैन रहेछ भन्ने कुरा मैले भनिसकेँ, यसलाई दोहोऱ्याइ तेह्राइ नभनिरहँ। अर्को कुरा के छ भने तपाईँ कुनै बचत तथा ऋण सहकारीमा आबद्ध हुनुहुन्छ भने तपाईँले अर्को फेरि बचत तथा ऋण सहकारीमा, म फेरि दोहोऱ्याउँदैछु, एउटा बचत तथा ऋण सहकारीमा यदि तपाईँ सदस्य हुनुहुन्छ भने, सेयर सदस्य हुनुहुन्छ भने अर्को बचत तथा ऋण सहकारीमा तपाईँले सेयर किन्न पाउनुहुन्न। यदि त्यो गर्नुभएको छ भने पनि तपाईँको त्यो चाहिँ नि इलिगल देखिन्छ, कानुन नियम अनुसारको त्यो हुँदैन। त्यसो भएको कारणले त्यो पनि तपाईँहरूले याद गर्नुहोला। र यी दुईवटा कुराहरू यहाँले याद गर्नुभयो भने तपाईँको चाहिँ नि यहाँहरूलाई सजिलो हुनसक्छ भोलिको दिनमा, होइन? र हामी अब एउटा अभिभावक संस्था नगरपालिकालाई पनि।